नमस्कार, आज हामी बीबीएस सेकेन्ड इयरको लागि जुन इक्जाम चाहिँ नजिक आइसकेको छ, त्यो इक्जामको लागि चाहिँ कसरी फुल मार्क्स अटेन्ड गर्ने र म्याक्सिमम मार्क्स कसरी लिने भन्ने कुराको बारेमा डिस्कस गर्दैछौँ र सँगसँगै हामीले सिलेबस पनि बनाउँदैछौँ बीबीएस सेकेन्ड इयरको लागि। अनि बीबीएस सेकेन्ड इयरमा जुन हाम्रो कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङ छ, त्यहाँनिर चाहिँ 100 मार्क्समा कतिवटा ग्रुप हुन्छ, ग्रुपबाट चाहिँ कतिवटा क्वेसन आउँछ, कति मार्क्स चाहिँ हामीले अटेन्ड गर्नुपर्ने हुन्छ, फुल्ली यसको लागि चाहिँ हामी आज डिस्कस गर्दैछौँ। अब यहाँनिर हामीलाई सिलेबस बनाउने क्रममा, ल सिलेबस बनाउने क्रममा हाम्रो कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङको है, ल कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङ, ल कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङमा टोटल हामीलाई 100 मार्क्स आउँछ। 100 मार्क्समा हाम्रो पास मार्क्स चाहिँ हाम्रो 35 मार्क्स हो र यहाँनिर हाम्रो तिनवटा ग्रुप गरेर आउँछ। 100 मार्क्स आउने क्रममा चाहिँ ग्रुप एमा चाहिँ हामीलाई 10वटा क्वेसन आउँछ, कम्पलसरी सबै अटेन्ड गर्नुपर्ने हुन्छ। र ग्रुप बीमा चाहिँ हाम्रो 6वटा क्वेसन हुन्छ, 6वटा क्वेसनमा 5वटा क्वेसन गर्ने हो र एउटा क्वेसन चाहिँ हामीलाई अप्सनमा आउँछ। र ग्रुप थ्रीमा चाहिँ, ग्रुप थ्रीबाट चाहिँ हामीलाई त्यहाँनिर क्वेसन तिनवटा क्वेसन दिन्छ र हामीले गर्नुपर्ने क्वेसन चाहिँ दुईवटा क्वेसन है। अब ग्रुप एमा क्वेसन कसरी आउँछ त है, त्यहाँनिर हाम्रो न्युमेरिकल पनि आउँछ र सँगसँगै त्यहाँबाट हाम्रो थ्योरी पनि आउँछ। त्यहाँबाट कति मार्क्सको थ्योरी आउँछ र न्युमेरिकल कति मार्क्सको आउँछ त्यो बारे बनाउँछौँ हामी ग्रुप एबाट है त। ल यो ग्रुप ए को लागि, ल ग्रुप एमा ल यहाँनिर हामीलाई 10वटा क्वेसन आउँछ र एउटा क्वेसन गरेको हामीलाई 2 मार्क्स, यानि कि हामीलाई टोटल चाहिँ 20 मार्क्स आउने गर्छ ग्रुप एबाट। र राम्रो मार्क्स लिनको लागि यो क्वेसनहरू पनि हजुरले चाहिँ टच गर्नुपर्ने हुन्छ है त। अब यहाँनिर हामीलाई क्वेसन 10वटा क्वेसन र 10वटा क्वेसनमा question number 1, question number 2, question number 3, question number 4 र क्वेसन नम्बर 5 चाहिँ तपाईँलाई टोटल्ली थ्योरी आउँछ भने बाँकी रहेको 6, 7, 8, 9, 10 चाहिँ हाम्रो टोटल्ली न्युमेरिकल आउँछ। भनेपछि अब क्वेसन नम्बर यहाँनिर 10वटा आउने क्रममा question number 1, question number 2, question number 3, question number 4, question number 5, यी 5वटा क्वेसन चाहिँ हाम्रो टोटल्ली थ्योरी हो। ल यो हाम्रो क्वेसन नम्बर यहाँनिर जुन हाम्रो 1, 2, 3, 4, 5 छ, यो चाहिँ थ्योरिटिकल हो है टोटल। ल थ्योरिटिकल, यो पनि हाम्रो थ्योरी हो। ल यहाँनिरबाट थ्योरी आउँछ, योबाट पनि थ्योरी आउँछ, योबाट पनि थ्योरी आउँछ। ल सर्ट मार्क्सको थ्योरी आउँछ। बाँकी रहेको अब कतिवटा क्वेसन भयो र यहाँनिर हाम्रो के हुँदो रहेछ भने 5वटा क्वेसन आउने र 5वटा क्वेसन र एउटा क्वेसन गरेको हामीलाई 2 मार्क्स, यानि कि 10 मार्क्स यहाँबाट थ्योरी। ल 10 मार्क्स चाहिँ हामी यहाँनिरबाट थ्योरी। अब question number 6, question number 7, question number 8, question number 9 र क्वेसन नम्बर 10, यो चाहिँ हाम्रो टोटल्ली न्युमेरिकल आउँछ। ल न्युमेरिकल, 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 न्युमेरिकल र न्युमेरिकल। अब यो क्वेसन नम्बर 6, 7, 8, 9 मा चाहिँ क्वेसन नम्बर 6 मा चाहिँ अकाउन्टिङ फर मटेरियल च्याप्टरबाट आउँछ यहाँनिर। ल यसबाट आउँछ अकाउन्टिङ फर, ल अकाउन्टिङ फर मटेरियलबाट पढ्नु यो क्वेसन नम्बर 6 को लागि। अब यहाँनिर अकाउन्टिङ फर मटेरियलमा चाहिँ के छ अथवा इन्भेन्ट्री म्यानेजमेन्ट पनि भन्छ। यहाँनिर हामीलाई एउटा EOQ होइन, economy order quantity. Economy order quantity भनेको एक पटकमा कति युनिट अथवा कति केजी अर्डर गर्दा कस्टलाई मिनिमाइज गर्न सकिन्छ, अथवा नम्बर अफ अर्डर वर्षभरि चाहिने सामान कति पटक अर्डर गर्ने, अथवा total cost of EOQ order गरेको सामानको टोटल कस्ट कति लाग्छ योबाट सोध्न सक्छ। अर्को चाहिँ रिअर्डर लेभल हुन्छ, त्यो रिअर्डर लेभलमा चाहिँ यहाँनिर ROL भन्ने आउँछ, रिअर्डर लेभल अर्डर गर्ने बेलामा स्टकमा अथवा स्टोरमा कति स्टक बाँकी हुँदा नयाँ अर्डर गर्ने होइन, रिअर्डर क्वान्टिटी भनेको कति अर्डर गर्ने होइन, म्याक्सिमम स्टक लेभल चाहिँ हाम्रो म्याक्सिमम क्यापासिटी कति हुनसक्छ र मिनिमम स्टक कति हुनसक्छ भनेर कि त्यो हामीलाई EOQबाट आउँछ कि हामीलाई त्यो स्टक लेभलबाट आउँछ है। यहाँबाट 2 मार्क्स आउँछ अकाउन्टिङ फर मटेरियल गर्नु क्वेसन नम्बर 6 मा। यो क्वेसन नम्बर 7 मा चाहिँ अकाउन्टिङ फर लेबरबाट, ल यो अकाउन्टिङ फर लेबरबाट पढ्नु, ल अकाउन्टिङ फर लेबरबाट पढ्नु। ल हालसे प्रिमियर होइन, र यिनीहरू चाहिँ रोहन प्रिमियर प्लान उसबाट चाहिँ यहाँनिर अब लेबर भनेको चाहिँ अब लेबरले 1 आवर काम गरेको कति पैसा होइन, उसले जुन समय दिएको हुन्छ, स्ट्यान्डर्ड टाइम दिएको हुन्छ, त्योभन्दा अगाडि सकायो भने कति उसलाई बोनस सिस्टम, त्यो सम्बन्धित हुन्छ। र यहाँनिर हामीलाई यो क्वेसन नम्बर 7मा टोटली के गर्नु, अकाउन्टिङ फर लेबरबाट पढ्नु। अब यो क्वेसन नम्बर 8मा च्याप्टर 2मा, यो च्याप्टर 2मा कस्ट सेग्रिगेसन छ। ल क्लासिफिकेसन अफ कस्ट पनि भन्नु मिल्छ। ल क्लासिफिकेसन अफ कस्ट भने ल मैले, अथवा सेग्रिगेसन गर्ने हो। यहाँनिर हामीले क्लासिफिकेसन कस्टमा चाहिँ हामीले एउटा भेरिएबल कस्ट र फिक्स कस्ट छुट्याउनु पर्ने हुन्छ। यहाँनिर हामीलाई अलमोस्ट हेऱ्यो भने चाहिँ भेरिएबल कस्ट र फिक्स कस्ट निकाल्ने, टोटल कस्ट सोध्छ। यति आउटपुट प्रडक्ट गऱ्यो भने भेरिएबल कस्ट कति लाग्छ, फिक्स कस्ट कति लाग्छ भन्ने कुरा सोध्छ यसमा चाहिँ क्लासिफिकेसन अफ कस्ट च्याप्टर 2बाट, अथवा यो फ्लेक्जिबल बजेट भन्ने हुन्छ। फ्लेक्जिबल बजेट र यसको कन्सेप्ट चाहिँ एउटै हो। अब भनेको मतलब फ्लेक्जिबल बजेट भनेको प्रडक्सन अनुसार के हुन्छ, कस्ट चेन्ज हुन्छ। अब अर्को च्याप्टर 9मा चाहिँ तपाईँले यहाँनिर के गर्नु भन्दा के हो, यही इओक्यूबाट पढ्नु या तपाईँले स्ट्यान्डर्ड कस्टिङबाट पढ्नु। यहाँबाट स्ट्यान्डर्ड कस्टिङ, ल स्ट्यान्डर्ड कस्टिङ च्याप्टरबाट 3 ओभरहेड भेरिएन्सको है स्ट्यान्डर्ड कस्टिङ अथवा हामीले यही इओक्यूकोबाट नै आउन सक्छ। र अर्को हाम्रो यो टेनमा पछिल्लो समय हेऱ्यो भने त्यो अकाउन्टिङ फर लेबरबाटै सोध्ने गरेको छ। यो अकाउन्टिङ फर लेबरबाट दुईटा सोध्ने गरेको छ पछिल्लो समय हेर्दाखेरि। अकाउन्टिङ फर लेबरबाट यहाँनिर हामीलाई सर्ट क्वेसन मार्क्समा चाहिँ हामीलाई यसरी क्वेसन नम्बर 7 र क्वेसन नम्बर 10मा चाहिँ हामीलाई न्युमेरिकल सोध्ने गरेको छ। अब यो त भयो हाम्रो ग्रुप ए। ग्रुप एमा के गर्नु पर्यो तपाईँले, 1 2 3 4 5 थ्योरिटिकल क्वेसन र एउटा क्वेसन गरेको 2 मार्क्स भनेको 10 मार्क्स थ्योरी भयो। र यो टोटल्ली 6 देखि 10 सम्म चाहिँ टोटल के भयो, 10 मार्क्सको हाम्रो के भयो, न्युमेरिकल भयो। र हामीले यहाँलाई सँगसँगै के पनि डिस्कस गर्छौँ भने टोटल न्युमेरिकल कति मार्क्सको आउँछ र टोटल थ्योरी मार्क्स कति आउँछ र हामीले इन टोटल चाहिँ हाम्रो कति हुन्छ भन्दा 100 मार्क्स। अरू चाहिँ हामीलाई त्यहाँनिर अर हुन्छ, अप्सन हुन्छ है। जस्तो हाम्रो ग्रुप 3मा हेऱ्यो भने, ग्रुप 3मा अथवा ग्रुप सीमा हेऱ्यो भने दुईवटा न्युमेरिकल एउटा थ्योरी, तर गर्न चाहिँ दुईवटा गर्ने हो है। त्यो दुईवटा न्युमेरिकल गऱ्यो भने थ्योरी टच गर्न परेन। कतिपय मान्छे थ्योरीमा ट्यालेन्ट हुन्छ, कतिपय चाहिँ न्युमेरिकलमा ट्यालेन्ट हुने भएको भएर थ्योरी चाहिँ एउटा एक्स्ट्रा राखिदिएको। अब हाम्रो ग्रुप बीबाट चाहिँ, ल ग्रुप बीबाट क्वेसन चाहिँ 6वटा आउँछ तपाईँलाई है, 6वटै गर्नुपर्ने होइन। अब तपाईँलाई कुन कुन आउँछ, कुन चाहिँ सजिलो लाग्छ, सुरु चाहिँ त्यहाँबाट गर्ने हो। अब यहाँबाट के हुन्छ, 5वटा क्वेसन अटेन्ड गर्ने, एउटा क्वेसन अटेन्ड गरेको 10 मार्क्स, यानि कि हामीलाई 50 मार्क्स चाहिँ ग्रुप सेकेन्डबाट आउँछ। अब तपाईँले ग्रुप सेकेन्ड मात्र गर्नुभयो भने पनि, सबै मिलाउनु भयो भने पनि यहाँबाट पनि पास हुने चान्स छ। र ग्रुप ए को पनि सर्ट मार्क्स थ्योरी नछोड्नु होला है, त्यहाँबाट नि सजिलो हुन्छ। अब सोध्ला what is variable cost होइन, भेरिएबल कस्ट भनेको the cost which are proportionally change with production unit, जुन कस्ट प्रडक्सन अनुसार कस्ट चेन्ज हुन्छ त्यस्तो कस्टलाई भेरिएबल कस्ट भन्छ। What is fix cost भन्ला। अब फिक्स कस्ट भनेको के त भन्दा प्रडक्सन बढ्दा पनि अथवा प्रडक्सन घट्दा पनि या प्रडक्सन नहुँदा पनि कस्टमा कुनै चेन्ज नआउने, कस्ट सधैँ के हुने, कन्स्ट्यान्ट हुने, चेन्ज नहुने है। यसलाई चाहिँ हामीले कन्ट्रोल गर्न पनि सक्दैनौँ। मैले दसैँमा घर गएर बस्छु, भाडै तिर्दैन भन्न त पाइँदैन नि। फिक्स कस्ट भए सोध्ला होइन, कस्टका क्लासिफिकेसन कस्टको होइन, वर्गीकरणहरू छुट्याउन सोध्ला। अब यहाँनिर क्वेसन नम्बर 10 भइसक्यो। अब क्वेसन नम्बर 11मा ए र बी गरेर आउँछ। ल एमा आउँछ टोटल्ली थ्योरी है, एउटा क्वेसन गरेको 10 भनेपछि 5 5 गरेर आउँछ। एउटा यो 11मा एमा आउँछ थ्योरी र बीमा चाहिँ आउँछ हामीलाई बजेटिङ फर प्लानिङबाट। ल बजेटिङ फर प्लानिङ, ल बजेटिङ फर प्लानिङबाट प्रडक्सन बजेट होइन, मटेरियल पर्चेज बजेट। अब यहाँनिर प्रडक्सन बजेट भनेको कति प्रडक्ट गर्ने, अब कति प्रडक्ट गर्ने भन्दाखेरि कति बेच्ने होइन, कति सामान बेच्ने, कति चाहिँ सामान चाहिँ फ्युज पछिको लागि स्टक मेन्टेन गर्ने त्यो हेरेर र प्रिभियस टाइमको कति स्टक छ त्यो हेरेर हामीले प्रडक्ट गर्नुपर्ने हुन्छ। अब मटेरियल पर्चेज, मटेरियल किन्दाखेरि अब कति बनाउने हो, पहिलाको स्टक कति छ, पछिको लागि कति स्टक राख्ने त्यो हेरेर हामीले के गर्छौँ, मटेरियल किन्न आउँछौँ। र यसबाट हामीलाई चाहिँ 11मा चाहिँ के हुन्छ, अब यहाँनिरबाट तपाईँलाई एबाट आउँछ टोटली 5 मार्क्सको थ्योरी र बीमा आउँछ बजेट फर प्लानिङ च्याप्टरबाट। अब हाम्रो यहाँ 12, यो 12 पनि ए र बी हुन्छ। एमा थ्योरी आउँछ, थ्योरी चाहिँ कम्पलसरी गर्न पर्यो र एउटा चाहिँ न्युमेरिकल आउँछ। अब यो न्युमेरिकलमा यो बजेट फर प्लानिङको मैले फेरि न्युमेरिकलको चाहिँ च्याप्टरको नामै लेखिदिइरहेको छु है। यसबाट चाहिँ एउटा तपाईँलाई एबिसी कस्टिङबाट आउने चान्स, ल एबिसी कस्टिङ मेथडबाट आउने चान्स, अथवा त्यहाँनिर हाम्रो एक्टिभिटी बेस्ड कस्टिङ मेथड भन्छ, त्यहाँबाट एउटा आउन सक्छ, या तपाईँलाई ओभरहेड डिस्ट्रिब्युसन, यो दुईटामा एउटा चाहिँ आउने, यो चाहिँ रिलेटेड भएको भएर दुइटै सँगै नआएको। ल ओभरहेड डिस्ट्रिब्युसन, ल ओभरहेड डिस्ट्रिब्युसनबाट आउन सक्यो। ल यो चाहिँ रिलेटेड भएर दुइटै नआउने। अब क्वेसन नम्बर 13मा पहिला पहिला 13मा ए र बी गर्ने गरेर 5 5 मार्क्स आउन सक्छ र पछि यसो ट्रेन्ड हेऱ्यो भने चाहिँ यहाँबाट चाहिँ हामीलाई स्ट्यान्डर्ड कस्टिङबाट आउने गरेको छ। ल स्ट्यान्डर्ड कस्टिङ, अब स्ट्यान्डर्ड कस्टिङमा के छ फेरि तपाईँलाई दुईटा पढ्नु पर्यो तपाईँले, कि त्यहाँबाट तपाईँलाई मटेरियल भेरिएन्स आउन सक्छ है, मटेरियल भेरिएन्सबाट आउन सक्छ, अर तपाईँलाई लेबर भेरिएन्सबाट आउन सक्छ 10 मार्क्सको लेबर भेरिएन्स पछिल्लो समय 10 10 मार्क्समा आउने गरेको छ है, यो आउन सक्छ तपाईँलाई। स्ट्यान्डर्ड कस्टिङ भनेको यहाँनिर मटेरियल भेरिएन्स एउटा लेबर भेरिएन्सबाट 10 मार्क्स आउन सक्छ। अब यस्तो नभइदिएर तपाईँले अर्को अप्सन के दिन सक्छ भन्दाखेरि यहाँबाट सपोज है, यो चाहिँ प्रायः चाहिँ हेर्दा पछिल्लो इक्जामको ट्रेन्ड हेऱ्यो भने, प्रिभियस इयरको टाइमको हेऱ्यो भने प्रायः चाहिँ यहाँबाट तपाईँलाई 10 मार्क्स आउनु गरेको छ है। र अर्को अप्सन कसरी आउन सक्छ भन्दा 5 मार्क्स, जस्तो इक्जाम्पल अर भने मैले 5 मार्क्स यहाँबाट मटेरियल भेरिएन्स अथवा लेबर भेरिएन्स, अर तपाईँलाई चाहिँ यहाँनिर हाम्रो अगाडिको च्याप्टर सर्भिस कस्टिङबाट 5 मार्क्स, ल सर्भिस कस्टिङबाट, सर्भिस कस्टिङबाट, जस्तो अब सर्भिस कस्टिङमा हामीले 3 किसिमको सर्भिसको बारेमा त्यहाँ डिस्कस गर्छौँ, होटेल, ट्रान्सपोर्टेसन अनि हस्पिटलको बारेमा पढ्छौँ। त्यो सर्भिस अझै बढी हेऱ्यो भने चाहिँ ट्रान्सपोर्टेसनको बढी आउने चान्स हुन्छ। 50% चाहिँ तपाईँको ट्रान्सपोर्टेसन आउँछ भने 25 25 चाहिँ होटेल र उसको आउन सक्छ हस्पिटलको। र यो भयो 13मा। र 13मा मैले भने तपाईँलाई स्ट्यान्डर्ड कस्टिङको मटेरियल भेरिएन्स र लेबर भेरिएन्सको 5 मार्क्स र सर्भिस कस्टिङबाट 5 मार्क्स आउन पनि सक्यो, या तपाईँलाई सबै यो मटेरियल भेरिएन्स अथवा लेबर भेरिएन्सबाट 10 मार्क्समा आउन पनि सक्यो। अब क्वेसन नम्बर 14मा छ हाम्रो टोटल्ली न्युमेरिकल। त्यो न्युमेरिकल चाहिँ कस्ट भोल्युम प्रफिट एनालाइसिसबाट 10 मार्क्स। ल कस्ट भोल्युम प्रफिट एनालाइसिस यहाँबाट तपाईँलाई 10 मार्क्स। ल मैले भनेको छु योबाट 10 मार्क्स, योबाट 10 मार्क्स, योबाट 10 मार्क्स, योबाट 10 मार्क्स हो भनिरहेको छौँ हामी है। अब यहाँनिर एउटा सोध्यो 10 मार्क्स, यहाँबाट एउटा सोध्यो भने 10 मार्क्स, दुईवटा सोध्यो भने 5 5 मार्क्स। ए र बी सोद्धा चाहिँ 5 5 मार्क्स आउँछ। ए र बी यो 10 मार्क्सको क्वेसनमा ए र बी गऱ्यो भने ए को मार्क्स चाहिँ अलमोस्ट चाहिँ हेऱ्यो भने चाहिँ 5 मार्क्स हुन्छ भने बी को चाहिँ कति हुन्छ, त्यो पनि 5 मार्क्स हुन्छ। अब क्वेसन नम्बर 15 र 16 चाहिँ टोटल्ली थ्योरी आउँछ, यो चाहिँ टोटल्ली थ्योरी आउँछ। ल भनेपछि यहाँ पनि हामीले 5वटा क्वेसन, जस्तो तपाईँले 11 गर्नुभयो, 12 गर्नुभयो, 13 गर्नुभयो, 14, यो टोटल्ली यसमा त न्युमेरिकल त छ नि कमसेकम तपाईँको होइन 50% त। र यो 15 र 16 एउटा थ्योरी चाहिँ टच गर्नै पर्यो, मैले थ्योरी गर्न पाइन्न भन्न पाइएन, एउटा थ्योरी चाहिँ एनी how, किनभने यहाँ त 5वटा क्वेसन अटेन्ड गर्ने हो, 1 2 3 4, 4वटा क्वेसन भयो, एउटा त छुट्यो, एउटा यहाँनिर बाँकी भयो तपाईँको है, यहाँनिर बाँकी भयो तपाईँको। यी 15 र 16 मध्ये आफूलाई जुन चाहिँ सजिलो लाग्छ, जुनमा चाहिँ धेरै मार्क्स आउँछ जस्तो लाग्छ त्यो गर्न पाउनुभयो। अब यसै गरी ग्रुप, अब हाम्रो लास्ट इम्पोर्टेन्ट ग्रुप्स, ल ग्रुप चाहिँ तपाईँलाई सी। अब ग्रुप सीमा चाहिँ क्वेसन 3टा आउँछ, तपाईँले गर्नै पर्ने चाहिँ दुईटा क्वेसन गर्ने र एउटा क्वेसन गरेको 15 मार्क्स, यानि कि तपाईँलाई 30 मार्क्स यहाँबाट आउँछ। अब एकचोटि हेर्दाखेरि यहाँ हेर्दा के देखियो भन्दाखेरि टोटल हेर्नु त, पहिलो ग्रुपबाट 20 मार्क्स, सेकेन्ड ग्रुपबाट 50 70, 70 र लास्ट ग्रुपमा 30 गरेपछि कति भयो, 100 मार्क्स भयो। अब यहाँनिर यो यसबाट क्वेसन नम्बर 17, ल 18 क्वेसन फिक्स हो, 18 क्वेसन चाहिँ प्रोसेस कस्टिङबाट, ल फिक्स यो क्वेसन कतै यसको शङ्का गर्न परेन। क्वेसन नम्बर 19 चाहिँ तपाईँको थ्योरी हो, ल थ्योरिकल 19। अब कतिपय थ्योरीमा स्ट्रङ हुन्छ, त्यही भएर त्यही थ्योरी जान्नेहरूको लागि पनि सबैलाई न्युमेरिकल आउँछ भन्ने छैन, कोही चाहिँ थ्योरिटिकलमा इन्ट्रेस्टेड हुन्छ भने कतिपय चाहिँ न्युमेरिकलमा हुन्छ होइन।
आफ्नो उ हुनसक्छ, अब होइन खुबी हुनसक्छ। कतिपयलाई चाहिँ थ्योरिटिकल कुरामा चाहिँ मजाले लेख्न सक्ने, बढाइ बढाइ लेख्न सक्ने, कोही चाहिँ न्युमेरिकललाई मजाले प्र्याक्टिस गरेर आफूले प्र्याक्टिस गरेको कुरा होइन मजाले अप्लाई गर्न सक्ने होइन, इम्प्लिमेन्ट गर्न सक्ने हुन्छ। अब यो 17मा हेर्दाखेरि यो क्वेसन नम्बर 17मा धेरै कन्फ्युजन छ, यहाँनिर धेरै अप्सन छ। अब के के अप्सन छ, कतिवटा च्याप्टर पढ्नुपर्ने अवस्था हुनसक्छ भन्दाखेरि तपाईँलाई एउटा आउन सक्ने कन्ट्र्याक्ट कस्टिङबाट, ल कन्ट्र्याक्ट कस्टिङबाट नै आउन सक्छ। तपाईँलाई भेराइबल र एब्जर्प्सन कस्टिङबाट नै आउन सक्छ। ल भेराइबल एन्ड एब्जर्प्सन कस्टिङबाट नै आउन सक्यो। ल भेराइबल एन्ड एब्जर्प्सन कस्टिङ मेथडबाट नै आउन सक्यो। अर्को तपाईँलाई ABC activity based costing method, ABC मेथडबाट पनि। ल यहाँबाट तपाईँले यो ग्रुप सी को क्वेसन नम्बर 17मा यही नै क्वेसन भनेर फाइनल बनेको हुँदैन। यहाँनिर तपाईँलाई कन्ट्र्याक्ट कस्टिङबाट नै आउन सक्छ, भेरिएबल एब्जर्प्सन कस्टिङ मेथड नै आउन सक्छ, अथवा हामीलाई एबिसी कस्टिङ मेथड पनि आउन सक्छ। एन्ड लास्ट एन्ड स्ट्यान्डर्ड कस्टिङको एनालाइटिकलबाट, ल स्ट्यान्डर्ड कस्टिङबाट यहाँनिर स्ट्यान्डर्ड कस्टिङमा चाहिँ यहाँ तिनवटा हुन्छ। एउटा तपाईँले त्यहाँ लेबर कस्ट निकाल्नुपर्ने हुन्छ है, वानमा भनेको सर्टेन केही आवर लेबरले काम गर्नु छ भने कति खर्च लाग्छ भनेर एउटा लेबर our, एउटा चाहिँ त्यहाँनिर तपाईँ लेबर भेरिएन्स र 3 ओभरहेड भेरिएन्स भनेर। अब तपाईँलाई यो क्वेसन नम्बर 17मा हेर्ने हो भने, क्वेसन नम्बर 17मा हेर्ने हो भने चारवटा च्याप्टरको लागि महत्त्वपूर्ण छ। एउटा कन्ट्र्याक्ट कस्टिङ, एउटा भेरिएबल एन्ड एब्जर्प्सन कस्टिङ, अर्को एबिसी मेथड होइन, एक्टिभिटी बेस्ड कस्टिङ मेथड, र लास्टमा हुन्छ हाम्रो स्ट्यान्डर्ड कस्टिङ है। यसबाट यी चारवटा क्वेसन चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। अब यहाँनिर हामीलाई क्वेसन नम्बर 14मा कस्ट भोल्युम प्रफिट एनालाइसिस आउँछ नै है। यहाँबाट एबिसी आयो भने यहाँ एबिसी आउँदैन, दुईवटा एबिसी कस्टिङको चाहिँ आउँदैन। यहाँ ओभरहेड डिस्ट्रिब्युसन आयो भने यहाँनिर जस्तो अब तपाईँलाई यहाँ एबिसी कस्टिङको यो त 5 मार्क्स हो, तपाईँलाई यहाँनिर भेरिएबल एन्ड एब्जर्प्सन कस्टिङ भन्यो भने माथिबाट तपाईँलाई सर्भिस कस्टिङ अथवा ओभरहेड डिस्ट्रिब्युसन। ओभरहेड भनेको इन्डाइरेक्ट कस्टको चाहिँ हाम्रो रेकर्ड गर, इन्डाइरेक्ट कस्टलाई एलोकेट गर भनेको। इन्डाइरेक्ट कस्ट भनेको प्रडक्सनसँग कनेक्सन भएको नभएको अथवा प्रडक्सनसँग इङ्गेज नभएको कस्टलाई के भन्छ, ओभरहेड कस्टिङ भन्छ। कोहीले आउँछ what is direct cost? Direct cost भनेको प्रडक्सनसँग इङ्गेज भएको होइन, प्रडक्सनसँग कनेक्सन भएको कस्ट है, त्यो अब डाइरेक्ट भयो। प्रडक्सनसँग कनेक्सन छैन भने त्यो के भयो, इन्डाइरेक्ट भयो। अब यहाँनिर कति मार्क्सको न्युमेरिकल आउँदो रहेछ भन्दाखेरि यहाँ हेऱ्यो भने 70 मार्क्सको न्युमेरिकल र 30 मार्क्सको थ्योरी देखिन्छ। किन भन्ने लाग्न सक्छ। अब यहाँ हेर्नु है, अब न्युमेरिकलको लागि यहाँ जोडौँ, यदि हामीले न्युमेरिकल सबै अटेन्ड गर्न सक्यौँ भने, अब न्युमेरिकल अटेन्ड गर्न सक्यौँ भने यहाँबाट 10 मार्क्स न्युमेरिकल है। अब यो गऱ्यौँ, यो हाम्रो 5 मार्क्स हो, यो 5 गरेर 10 होइन, यो 5 हो, यो 5 हो। ल यहाँबाट प्रायः पछिल्लो समय 10 आउने गरेको छ। अब यो पनि हाम्रो कति हो, 10 हो, र यहाँनिर 10, यो 10। अब न्युमेरिकलको कुरा गर्दैछु म, यहाँ मैले टिक लगाएँ यसलाई, यहाँबाट 5 मार्क्स न्युमेरिकल, यहाँबाट 5 मार्क्स 10, यहाँबाट 10 20, यहाँ 10, यहाँ कति भयो 30। ल ग्रुप बीबाट 30 मार्क्स भयो, 30 र 10 कति भयो 40 भयो, 40। र अब तपाईँले अब यो ग्रुप 17बाट 15 मार्क्स, यो पनि 15 मार्क्स र यो पनि 15 मार्क्स तपाईँले न्युमेरिकल गर्नुभयो अरे सपोज। ल अघि कति भइसक्यो त्यहाँ, यहाँबाट 10 मार्क्स, यहाँबाट तपाईँको कति भयो, यहाँबाट तपाईँको 10 20 भयो, किनभने यहाँ 5 मार्क्स 5 मार्क्स अनि 10 10, यहाँ चाहिँ ल 30, यहाँ 30 र 10 40, 40 र यहाँ तपाईँको कति भयो दुईवटा गर्दाखेरि टोटल 70 मार्क्स, न्युमेरिकल चाहिँ 70 मार्क्स गर्न पाउनुभयो। त्योभन्दा एक मार्क्स पनि बढाएर न्युमेरिकल नहुने भयो। 70 मार्क्सको म्याक्सिमम् तपाईँले मलाई न्युमेरिकल स्ट्रङ छ, सबै न्युमेरिकल म टच गर्छु भन्ने लाग्छ भने तपाईँले 70 मार्क्सको चाहिँ न्युमेरिकल, त्यसै थ्योरिटिकल। अब न्युमेरिकल तपाईँले 70 मार्क्स गर्नुभयो भने थ्योरी कति बच्यो, 30 मार्क्स गरेर इन टोटल कति भयो हाम्रो 100 मार्क्स भयो। ल 100 मार्क्सको टोटल मार्क्स चाहिँ हाम्रो 100 भयो भनेको अब तपाईँलाई न्युमेरिकलमा स्ट्रङ हुनुहुन्छ भने 70 मार्क्सको तपाईँले न्युमेरिकल टच गर्न पाउनुभयो र बाँकी रहेको 30 मार्क्सको भयो थ्योरी। अब थ्योरी मात्र गर्ने हो भने पनि थ्योरी मात्र गर्ने भयो यहाँबाट 15 मार्क्स होइन, यहाँबाट 10 25, यहाँबाट 10 35, 35 र यहाँ 5, 35 र 5 कति भयो तपाईँको 40 भयो, 40 र यहाँ 5 45 भयो, 45 र यहाँ 10 55 होइन त। तपाईँले थ्योरीमा स्ट्रङ भयो भने तपाईँले न्युमेरिकल चाहिँ 45, न्युमेरिकलमा 45 र थ्योरिटिकलमा तपाईँले 55 पनि गरेर यसरी गरेर तपाईँले 100 मार्क्सको पनि अटेन्ड गर्न सक्नुभयो यदि थ्योरीमा तपाईँ स्ट्रङ हुनुहुन्छ भने। थ्योरीमा स्ट्रङ छ, सबै थ्योरी टच गर्छु भन्यो भने तपाईँले 50 मार्क्सको थ्योरी गर्न पाउनुभयो है, बाँकी रहेको 45 न्युमेरिकल लिनुभयो। होइन म न्युमेरिकलमा स्ट्रङ छु, न्युमेरिकल चाहिँ सबै टच गर्छु भने न्युमेरिकल चाहिँ 70 मार्क्स र बाँकी रहेको 30 मार्क्स चाहिँ तपाईँले थ्योरीबाट गरेको हुनु पऱ्यो। अब हामीले एटलिस्ट पास हुनको लागि चाहिँ अब तपाईँले यो दुईवटा टच गर्नुभयो, यहाँबाट 30 मार्क्स आयो, यहाँबाट 40 मार्क्स र अर्को हाम्रो 10 मार्क्स भनेको यहाँबाट हेर्नु त तपाईँले चारवटा मात्र गर्दा पनि तपाईँलाई यहाँ के हुन्छ 50 मार्क्स। चारवटा मात्र क्वेसन टच गर्नुभयो भने पनि तपाईँलाई चारवटा च्याप्टरलाई अलिकति प्रायोरिटी दिएर चारवटा च्याप्टरलाई फोकस गर्नुभयो भने त्यो चारवटा च्याप्टरबाट पनि तपाईँलाई 50 मार्क्स सजिलै आउँछ। र वर्किङ नोट राम्रोसँग गर्नुभयो, स्टेटमेन्ट राम्रोसँग बनाउनु भयो, हेडिङ लेख्नुभयो होइन, स्टेटमेन्ट त क्लोज राम्रोसँग गर्नुभएको छ होइन, सबै क्वेसन नम्बर लेख्नु भएको छ, राम्रोसँग गर्नुभयो भने 50 मार्क्समा 50 मार्क्स नै आउँछ तपाईँको न्युमेरिकलको केसमा है। र राम्रो मार्क्स लिने हो भने यो स्ट्रक्चरबाट अलिकति समय लिएर मजाले पढ्नुभयो भने चाहिँ फुल मार्क्स लिनको लागि त्यति धेरै गाह्रो छैन होइन, राम्रो मार्क्स लिनको लागि त्यति गाह्रो छैन। इक्जामको लागि best of luck, like subscribe पनि गर्नु। समयको लागि धन्यवाद है त।